नमस्ते, फेरि आज म सागबारीमा आएको छु र यो रायो साग छरेको थियो। अनि यो एक महिना भएको छैन होला। तरकारी खानको लागि फेरि यो सागहरू छरेको। यो साग छर्दाखेरि यो खाना अलिकति ढिलो भएको भएर यो अहिलेको मौसममा यो अब चैतको 1 गते त भयो, अलिअलि हल्का हल्का कता कता किरा, हरियो किरा छ कि जस्तो रहेछ बुढा। हेर्नु त, यो हामी चाहिँ कहिले पनि बाहिर सागपात किन्दैनौँ। बाहिर किनेको सागपात चाहिँ अलिकति रासायनिक मल परेको हुन्छ र किनेर अब 50, 60, 100 मुठोमा यति लिएर आए पनि त्यो साग आज खान भ्याइन, 2 दिनपछि खान्छु भनेर राख्ने बित्तिकै त्यसको खोलेर हेर्दाखेरि सबै फुकाएर केलाउँदाखेरि पुरा कुहिएको हुन्छ सागहरू। सबै यसरी फाल्नुपर्छ, यिनीहरू सबै फाल्नुपर्छ। अलिकति टुप्पामा मात्रै हरियो भएको हुन्छ। त्यो भएर म कहिले पनि बाहिर किनेर यो साग, हरियो साग खाँदिनँ। हामी घरमा चाहिँ हाम्रो साग चाहिँ अटुट्ट भइरहेको छ। हरियो सागपात, लौरे, यो बुढी बजारको ठाउँमा त लौरे, जल्को, बेथे, अनि सिस्नु, हरेक किसिमको हरियो सागपात हुन्छ। हामी बाहिर किन्नु पर्दैन। यो अर्ग्यानिक खालको तरकारी भन्छ होइन। हामीले अब कहिले पनि विकासे मलहरू, रासायनिक मल हालेको हुँदैन। गाईको मलहरू प्रयोग गरेर, पिनोहरू प्रयोग गरेर राखेको हुन्छ। अनि खेतीपाती हुन्छ। यो तरकारी हेर्नु है, यो अब भरे एकछिनपछि यसलाई सफा पानीले पखालेर फेरि खानुपर्छ। यहाँ राखौँ है। अनि यो आज सबै टिपौँ, भोलिलाई
भयो, नटिप।
यो अनि फेरि अहिले नयाँ साग आएको, यो के साग भन्छ कुनि, यो खान मिल्छ अरे, यो आफै उम्रेर आयो। नमस्ते सबैजनालाई। आज 2081 चैत 1 गतेको दिनमा म चाहिँ यो बारीमा आएर, हामी अलिक ढिलै छरेको थियो यो साग, अनि बारीमा आएर यो साग अब गुन्द्रुक बनाउने, अलि अब सिजन डिसिजन भएपछि अलिकति राम्रो साग पनि अलिक पहेँलो भइजाने, अलिक कस्तो कस्तो कलर भइजाने रहेछ। र गुन्द्रुक एक दुई छाल बनायो क्या है बुढा, हेर्नु न, यी अहिले अलिक त्यसै आफसे आफ पहेँलो भइजाने के साग भने एकदम राम्रो। यो सागको बिउ एकदम राम्रो महँगो खालको हो, पकाउँदा पनि एकदम लथरक्क हुन्छ, घिउ बढी हाले जस्तो हुन्छ। राम्रो मिठो एकदम टेस्टिङ खालको साग हो। जे होस् राम्रो हुने रहेछ। हुन त मेरो साग वर्षै पछि राम्रो हुन्छ, मैले ढिलो छर्छु। यो बेथेको साग पनि यो अर्ग्यानिक खालको हो। यो यस सागमा हामी विकासे मलहरू हाल्दैन, हामी बाहिर किनेर पनि खासै खाँदैन। हरियो सागपातहरू बढी मात्रामा खानुपर्छ होइन, सबैजनाले, मैले मात्र भने सबैले खाएकै हुन्छ, खानुपर्छ, मनपर्छ। मेरो घरको मालिक बुढाजीले साह्रै हरियो सागपात मन पराउनुहुन्छ र मैले यसको हरियो रायो साग मात्र होइन कि मैले यस्तो लौरे, बेथे, जल्को अलि धेरै मात्रामा पनि खाइन्छ। र सिस्नु, अब त सिजन आयो सिस्नुको पनि, सिस्नु पनि अति मात्रामा मेरो श्रीमानले खानुहुन्छ र श्रीमानको साथसाथै मैले पनि खान्छु। र अर्को साग अहिले यो सालमा अर्को साग आयो, यो सागलाई के भन्छ कुनि, मधेसतिर सबै ठाउँमा हुने रहेछ। अमिलो अमिलो हुन्छ अरे, राम्रो हुन्छ अरे, खानु है, यो साग खानुपर्छ है भनेर आफै थरी थरीको सागहरू आउँछ, हामीले खाएको छु, बाहिर किन्दैन। सबैजनाले पनि यसरी नै आफ्नो घरमा उब्जाएर, आफ्नो तरकारी बारीहरू बनाएर उब्जाएर बाहिर किनेर खानुभन्दा आफ्नै हातले यसो थोर थोरै कालेसो बारी भए पनि खाली नराखिकन जल्को, बेथे, लौरे साग, हरियो सागपात, सिस्नु बनाएर खानुपर्ने रहेछ। खान्छु, मिठो लाग्छ। अब खालि किनेर मात्रै हुँदैन कि अब बाहिर किनेर खाएको त पोहोर परार म त धेरै साल भयो मैले किनेर खाएको छैन हरियो सागपात। बाहिरको हरियो सागपात सिजन अनुसार कहिले कहिले किनेर खान्छु, नत्र म खाँदिनँ। यो रायो सागहरू त बिल्कुल खाँदैन है मैले। के 10 100 मुठा 50-60 भन्छ, यति ठुलो पाउँछ पाउन त। त्यो एक दिन घर राख्यो भने भोलि बिहान हेऱ्यो भने पहेँलो, किनभने विकासे मल हालेको भएको होला, होइन होइन बुढा? विकासे मल हालेर होला नि त्यस्तो हुने। ए यो अब सिजन नभएर होला नि यो साग अलिक पहेँलो पहेँलो। अब गुन्द्रुक बनाउने हो हामीले। यो यति धेरै त अब बुढाबुढीले अब कति खाने। ए काउली भन्दा आलु आफ्नै घरमा अर्ग्यानिक खालको हुन्छ, त्यही भएर हामी बाहिर किनेर खानु पर्दैन। ल राम्रै छ यो अहिले नौलो साग पनि आयो, खुसी लाग्छ। हामी सकेसम्म आफ्नो करेसो बारीलाई खाली नराखिकन खेती गर्छु, कारकोर गर्छु, आफ्नो काममा पनि बिजी व्यस्त हुनपर्छ। र हामी ठाउँ ठाउँमा पनि सङ्घ संस्थामा आफ्नो इष्टमित्र नातापातामा पनि हिँडडुल गर्नुपर्छ। गर्दा जिन्दगी यसरी गयो, अब बुढी पनि भयो, कति वर्ष बाँचौँला र है बुढा। खुसी लाग्छ नि तपाईँलाई यो आजको दिनको यो चैतको 1 गतेको सागहरू सबै टिपेर मैले मेरो हातबाट गुन्द्रुक बनाउँछु। यो साग रायो साग मैले मङ्सिरको आखिर आखिर रोपेको थियो र एकदम राम्रो भयो। मैले 3-4 लोट टिपेर गुन्द्रुक मेरो श्रीमानले गुन्द्रुक बनाउनु भएको थियो, तर कोही बिग्रियो कोही राम्रो भयो, तर अहिलेको लोटमा राम्रो भएको रहेछ। भर्खरै माथि ढलानमाथि सुकाएको छ। र यो रायो साग, यो साग चाहिँ मैले गुन्द्रुक बनाउँछु है। अब गुन्द्रुक मेरो ए हेर्नु त यति चाक्लो चाक्लो, मेरो काइँला दाइलाई गुन्द्रुक नभई हुन्न, एकदम मन पराउनुहुन्छ। यहाँ उखु थियो, यो अलिकति काठे खालको यो उखु, यो धेरै काठे क्या है। हामी वर्षै पछि 6-7 वर्ष भयो, हामी वर्षै पछि यो तल राज चौतारामा गएर मेरो बुढा र म गएर यसलाई काटेर अनि पानीमा पखालेर अनि टुक्रा टुक्रा बनाएर 2 बोरा कति पर पर त पोहोर परार झन् परार त धेरै आउँथ्यो, पोहोर 5 लिटर जति आएको थियो। अहिले चाहिँ हेर्नु त सबै एउटा 1 लिटर पनि भएन। ए तपाईँले खानुभयो बुढा यो? हेर्नु त यो साह्रै यस्तो यो काटेर यो फालिदिउँ, यो अब भएन, अर्को सारौँ यो फालिदिउँ, यसले ठाउँ ओगट्यो भनेको त बुढा मान्नु भएन, राख्ने हो भनेर। र यता चाहिँ हाम्रो घर तरुल, त्यो तरुल यति लामो लामो ठुल्ठुलो हुन्थ्यो। त्यहाँ अब 10-12वटा टाउको छ, फेरि गारेको छ, हामीले किन्नु बजारमा किन्नु पर्दैन। र फेरि यता अब मैले यो गुन्द्रुक ए कति राम्रो गुन्द्रुक यो साग हामीले खाने पनि राख्न पर्यो, अलिअलि इष्टमित्रलाई पनि दिनु पर्यो। र यहाँ फेरि जिरे खोर्सानी पनि यहाँ आठुट्टा हाम्रो जिरे खोर्सानी हुन्छ, हरियो खोर्सानीहरू किन्नु पर्दैन। यी यो लोरे, यो बेथे हो, यो एकदम बढी मात्रामा हुन्छ। मेरो श्रीमानले साह्रै मन पराउनुहुन्छ यसलाई बेथे। अनि यो धनियाँ अर्ग्यानिक खालको हो। र यहाँ मेवा पनि थियो।
किरा कहाँबाट यो झ्याप्पै खाइदिएछ यार। हेर त, यी किरा हेर त।
अहिले त किरा, अब कति धेरै किरा पर्ने रहेछ क्या,
यो
काउली बन्दमा सबै किरा।
किराले खाएको, अब किराले खाएको हामीले पनि।
गारेको त राम्रो भएछ टमाटर, हेर्नु न कति राम्रो फलेछ, निकै ठुल्ठुलो। काउली बन्द टन्नै थियो। हामी अब बुढाबुढीलाई अनि फेरि अनि यो अब हिउँदे सिमी रोपेको राम्रो फल्न सुरु भएको छ। हेर्नुहोस् है, हामीले एक छाक खाएँ। अब आलुसँग आलु पनि हामीले रोपेको थियो र खास आलु भएन, 50 किलो त भएछ, खान मिल्छ, जे होस् किन्नु परेन।
टन्न हाम्रो काउली बन्दहरू रोपेको थियो, यो सबै काट्यो। यसमा हामीले हरियो मकै अहिले केही समयपछि हरियो मकै खान मिल्छ। अनि त्यसमा यसलाई के भन्छ अरे बुढा?
कुरिलो कुरिलो।
ए कुरिलो। यो कुरिलो पनि हामीले समय समयमा खान पाइन्छ, मिठो लाग्छ एकदम। बजारमा 500 रुपियाँ किलो रे है। अब यहाँ टोसा उम्रेछ, अब नयाँ पनि हामीले सारेको छ, धेरै वर्ष भयो। मेरो मकै अलिअलि सिजनमा खान हुन्छ भनेर यो मैले पुसको महिनामा छरेको मकै अलिक खान मिल्छ। यो लोकल र दुइटै लोकल हो हुन त, यो अलि बढी मात्रा लोकल, गाउँको लोकल जस्तो। यो अलिकति विकासे हो कि, विकासे भनौँ भने ठुलो पनि होइन सानो पनि होइन, र यो एकदम फुल खेल्न लाग्छ। यसलाई अलिकति सिजन अनुसार यो मङ्सिर पुस माघमा जरामा अलिकति खोलखाल गरेर मलजल गर्नुपर्ने रहेछ। र यो कागती फुल खेल्ने बेला यो भँगेरा आएर बस्ने रहेछ। यो भँगेराले किन के गर्यो भनेको त भँगेरा आएर यो फुलहरू यसरी ठुङ्ने रहेछ र अलिकति असर पार्ने रहेछ। के गर्ने होला, जे होस् फलेको थियो। रुख भने राम्रै छ। यसलाई अलिकति स्याहार सुसार पनि गर्नुपर्ने रहेछ, पानी पनि हाल्नुपर्ने रहेछ, मलजल पनि गर्नुपर्ने रहेछ। अहिले हेरौँ कति फल्छ। हामीले बाहिर किन्न नपर्ने गरी खान पाए त हुन्थ्यो। रुख चाहिँ अलिक ठुल्ठुलो भयो, यसलाई कलम गर्न पाए हुन्थ्यो के अरे। जे होस् अहिले यो एकदम लोकल हो। ल अब हामी यो मकै केही समयपछि 2-1 महिनापछि त अब यो मकैको जमरा पसाउने बेला भयो। अनि हामी अब फापर अहिले मौसम चाहिँ हामी फापर काट्ने बेला भएछ र चैतको 12-15मा चैते धान रोप्ने। यो पानी पसेर हो क्या यो अब घाममा, आजको घाममा यसलाई उगाउनुपर्छ। ल ठिकै छ, हाम्रो जिन्दगी यसरी नै अब काम कुराहरू कामहरू भइरहेको हुन्छ। हामी आफ्नो काममा बिजी व्यस्त, बाहिर पनि बिजी व्यस्त हुन्छ। अनि कहिले पनि खाली हात घर बसेर मोबाइल घर बसेर टिभी हेरेर बस्ने फुर्सद पनि हुन्न। कामको बेला काम गर्नुपर्छ, हिँड्ने बेला हिँड्नुपर्छ, आफ्नो सङ्घ संस्था पनि हिँड्न पर्यो, आफ्नो खलक दाजुभाइ इष्टमित्र राम्रो नराम्रो काममा पनि हिँड्न पर्यो। हामी जेमा पनि हामी पुगेकै छौँ, हाजिर भएकै छौँ र आफ्नो कामलाई पनि एकदम बढी मात्रामा ध्यान दिएर खेतीपाती पनि मैले हल्का गर्छु। अब चैते रोप्ने। Bye bye. ए सुकाएर पखालेर सुकालेर ल्याइ कति 2-3 घन्टा 3-4 घन्टा सुकाएँ क्या है बुढा। ल अब यसलाई राम्रोसँग पखालेको हो के अरे, मैले बनाउँछु है गुन्द्रुक। यसलाई हल्का पानीमा तातो पानी अनि मकैको पिठोले यस्तो गर्नुपर्छ। साग एकदम राम्रो खालको साग हो हाम्रो, यो साग अर्ग्यानिक खालको हो, त्यही भएर यो गुन्द्रुक पनि एकदम राम्रो हुन्छ। हजुरले योभन्दा अगाडि बनाएको साग अमिलो भएर चाहिँ बुढा यस्तो गरेर यसलाई थिचेर अनि फेरि उ गर्नुपर्छ। यसलाई तातो भएछ, यसरी थिचेर तयार।
यो तातो पानीमा हल्का डुबाएर एकदम पानी निचोरेर यो अब मैले यहाँ प्लास्टिक पखालेर यसलाई फेरि यसरी परालले यसरी हाल्नुपर्छ। यो थोरै भयो, पराल थोरै भयो। मैले अलिक चट्ट यो गरेर यसरी यस्तो गुन्द्रुक भयो तयार भयो। अब उहाँ घाम लाग्ने ठाउँमा गएर यो गुन्द्रुकलाई 9-10 दिन त राख्न पऱ्यो कि 12-13 दिन राखेर निकाल्ने हो। कस्तो हुन्छ त्यो देखाउनेछु। ल ल, यो गुन्द्रुक यहाँ उता पखालेर तातो पानीले पखालेर यहाँ एकदम पानी निचोरेर ल्याएर यो गुन्द्रुकलाई हामीले 15 दिन जति राख्छु र 15 दिन राखेपछि अब राखेपछि माथि ढलानमाथि गएर सुकाउँछु। त्यो खोलेर हेर्दाखेरि मिठो नमिठो कसरी थाहा पाउँछ भने पहेँलो हुन्छ अनि यसो बिचमा यसरी निकालेर थोरै खाँदाखेरि महँग अमिलो हुन्छ। उसलाई सुकाएर एक दिन 2 दिन जति सुकायो भने, घाम राम्रो छ भने सुकायो भने राम्रो कलर आउँछ। र त्यसलाई फेरि सुकेपछि टक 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 मिलाउँछु अनि प्लास्टिकमा प्याक गरेर अनि हामीले कहिले कहिले के केसँग मिलाएर आलुहरूसँग, भट्टासँग कसैलाई पार्सलहरू लिन पऱ्यो भने आफन्तहरूलाई जे होस् दिइन्छ। हामी त धेरै सागपातहरू, हरियो तरकारीहरू, ताजा तरकारी खाइन्छ। गुन्द्रुक त खासै मैले बनाउने मात्रै हो, धेरै त खाँदिनँ, तर मिठो हुन्छ जाडो बेला।